एकदम फस्टाइरहेको छ हाम्रो चाहिँ है इलाम सहरमा चाहिँ अहिले छ्यापछ्यापी मैचा डन। यहाँ हाम्रो चाहिँ यति भइसक्यो मेहन्दी उसको है। हाई गरिदेऊ न यता। यहाँ मेरो सेकेन्ड मेहन्दी। यता चाहिँ फोटोसुट भइरहेको छ, ब्राइड हुनुहुन्छ यता है। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि आज चाहिँ एका बिहानै म चाहिँ उठेर हैन
होइन एका बिहान फेरि सेर्दो अहिले 8:30 भइसक्यो।
अस्ति माछा तारेको हेर्नु नि हौ, माछा करी मैले कस्तो फिस करी कस्तो दामी बनाएर दिएँ। यहाँ हेर्नु साथीहरू, यी तेल उछिटेर करामत तिमीहरूलाई कति मिठो बनाएर खुवाउँछु। एका बिहानै त उठेको अनि यो चाहिँ नानी पुऱ्याउनु जान आँटेको, तर पनि
यो चाहिँ भर्खर उठेको,
होइन है मैले कति यो दुईवटा ब्याग रेडी गरिसकेँ।
भर्खर उठेको है।
हेर्नु ल साथीहरू, मैले चाहिँ उठेर यो दुईवटा ब्याग रेडी बनाइसकेँ। हो के हो के कुरा गर्छौ नानी, यो दुईवटा ब्याग रेडी। अनि यहाँ बो बुन्दैछु म अहिले, बो हाल्न बाँकी छ नि त, बो हाल्न बाँकी छ। यो चाहिँ स्कुल जान आँटेको छ, हेलो भन।
हेलो साथीहरू, के छ खबर?
ला हो
उसको त जहिले यही त नि।
साथीहरूको तिम्रो Good morning.
Good morning.
Morning मेरो त अघि भइसक्यो, त्यो सजनाको भर्खर हुँदैछ।
यसले चाहिँ खाना सब्जी बनाइसक्यो, मर्निङको चाहिँ यसको काम हो। अब मेरो खाएर अब भाँडा धुने मेरो काम हो। फेरि उ त्यो त नङै काट्दैछ नानी, हिजो पनि काट्दै थिएछ, कति नङ काट्छ हौ, अचम्म लाग्दो यसले।
काटोस् न अनि
उयो उमा फेदमा पुऱ्याउँदैन,
अनि थाहा हुन्छ त आफूलाई कहाँ पुग्यो भनेर, दुख्छ नि त।
कति नङ काट्छ,
यसको कामै नङ काट्ने हो यसको, अरू के काम छ त अनि?
अचम्म लाग्छ। कुन त के काम छ अरू त,
यही हो यसको सबभन्दा ठुलो काम।
ठुलो काम भनेको नङ काट्नु छ हौ।
काट्दै पो छ पहिला यत्रो भएर लामो लामो हुँदा नि काट्थेन बानी, अहिले त धन्न काट्ने भएको।
त्यही त। तुम अगर कहो, यो त अञ्जनाको होइन, किन छोडिराखेको यहाँ।
तँसँग सिक्ने भन्दा अघि कति धेरै तँलाई पर्ख्यो, सुतिरहेको थिइस्।
र साथीहरू के गर्नु नि अब, यी नाकमा कालो दाग लागिहाल्यो, जान्छ कि जाँदैन हौ यो माछाको त खासै जाँदैन तयार।
यहाँ चाहिँ कसरी उठाउनु अन्त यहाँनिर भन त, म सिकाइदिन्छु।
गोलो त्यत्तिकै निकाल्यो लोहीमा होइन।
यो जस्तै
नि मुन्ने बाई
म भनिदिन्छु भरे।
नुहाउनु पनि छ साथीहरू, अब खाना खान्छु नुहाउँछु, अनि त्यस पछाडि ल लुगा पनि अलिकति धुनु छ।
लुगा सुकाइदिएर त नि।
ल जाउ जाउ तिमीहरू। म्याडम चाहिँ बिहान बिहान आइपुग्नु भएको छ, हाई गर्न।
Hi, good morning everyone.
हामी के कामको लागि बिहान बिहान रेडी हुँदैछौँ?
लसुन नयाँ झोला बोकेर लसुन व्यापार त्यस्तै हो।
लसुन व्यापार, लसुन व्यापार फस्टाइरहेको छ कि हाम्रो यहाँ। हेर्न करामा त नि माछा तारेको त
ए खदै बस्यो
कालो बसिरहेछ। लसुन व्यापार चाहिँ एकदम फस्टाइरहेको छ हाम्रो चाहिँ है इलाम सहरमा चाहिँ अहिले छ्यापछ्यापी मैचा डनको लसुन होइन। आज पनि फेरि हामी लसुन लिन जाँदैछौँ, गाडीदेखि आउँदैछ हाम्रो चाहिँ। कति आउँदैछ आज?
50 केजी जति
आज 50 केजी साथीहरू, 50 केजी। हाम्रो अस्ति एक मन एक मन 2 मन भइसक्यो नि, 2 मन ज्यादा भइसक्यो नि।
चाहिएमा सम्पर्क गर्नु होला।
चाहिएमा चाहिँ सम्पर्क गर्नु होला है। लसुन चाहिएमा एकदम फ्रेस। हाम्रो लसुन आइसकेको छ है, हाम्रो लसुन आइसक्यो साथीहरू। लसुन रिता श्रेष्ठको लसुन, यहाँ हेर्नु नाम पनि फेरि रिता श्रेष्ठ। लोड गर्दैछ है हाम्रो रिताले। फेरि यहाँ यो एउटा, यहाँ एउटा पोका, यो चाहिँ मैले बोक्नु पर्ने हुन्छ है।
सकियो लोड।
अब हामी सिधै कता जान्छ?
पैसा झर है। के गरेको तिमीहरूले त्यस्तो
हेलचेक्रे हेलचेक्रे अरे।
हेलचेक्रे नगर है।
लसुन व्यापार हेर्नु कति दुःखदायी गरेर हामीले यहाँ बेचिरहेछौँ। हाम्रो बिजनेस कसरी फस्टाइरहेछ भन्दा यो खालको दुःखले होइन। साथीहरू म चाहिँ आज कामदेखि अलिक छिटो नै निस्केर जाँदैछु, किनभने लोकसेवा छेउमा चाहिँ एकजना दिदीको मेहन्दी छ। अनि त्यहाँ मेहन्दीमा चाहिँ अघि रिता मेकअपको लागि गइसकेको छ, अनि म चाहिँ त्यहाँ अरू पनि हुनुहुन्छ अरे बेहुलीको साथीहरू, अनि हामी चाहिँ मेहन्दी लगाइदिनु पर्नेछ। त्यही भएर चाहिँ अलिकति छिटो गएर म चाहिँ मेहन्दी लाउनलाई जाँदैछु। साथीहरू घामले कस्तो, म चाहिँ मेहन्दी लगाइदिन जाँदैछु। मेहन्दी आर्टिस्ट आजको दिन। हेर्नु नि हौ साथीहरू, खत्तम भयो नि हौ अनुहार। ल म चाहिँ अब त्यहाँ कतिको सहज हुन्छ होइन भिडियो गर्नलाई, अप्ठ्यारो लाग्छ क्या मान्छेको छेउमा भिडियो बनाउन, अनि नयाँ मान्छे होइन चिनेको छैन नि त, त्यही भएर त्यहाँ चाहिँ भिडियो अलिअलि लिन्छु होला है साथीहरू। अहिलेलाई चाहिँ म जाँदैछु। मेकअप आर्टिस्टको हालत पातलो मेहन्दी बोकेर
घरि लसुन व्यापारी
यहाँ मेहन्दीको लागि डेकोरेट गरिसकेको रहेछ। यता मेहन्दी स्टार्ट भइसक्यो। यता हाम्रो मेकअप आर्टिस्ट क्यामराम्यान मौसम दाजु, यता सुरु डाइरेक्टर साहब
35
भनिहाल्छु 35, हाम्रो डाइरेक्टर साहब 35। ओ यहाँ उयो छ ल, ब्याग छ ल। यहाँ हाम्रो चाहिँ यति भइसक्यो मेहन्दी उसको है। हाई गरिदेऊ न। यता पनि लाउने कार्यक्रम भइरहेको छ। मेहन्दीको एकदम माहौल छ यता हो। यहाँ हाम्रो ब्राइड कता हुनुहुन्छ, हाम्रो क्यामराम्यान दाजु एकदम बिजी फेरि हो। यहाँ मेरो सेकेन्ड मेहन्दी, हाई गरिदिनु न। डान्स कार्यक्रम भइरहेको छ। ब्राइड ल ओ रिता कति अब अझै छ नि यता यता यतिकै चाहिँ डान्स हुनुपर्ने। यहाँ मेरो सुरु गर्दैछु फाइनल होइन रिता, फाइनल हाम्रो चाहिँ मेहन्दी बहिनीको यहाँ लगाइदिने कार्यक्रम हुँदैछ। म त गलिसक्यो। हाम्रो चाहिँ मेहन्दी सकेर मेकअप सकेर फोटोसुटमा जाँदैछौँ है। लातलुत भयो मेहन्दी हो, त्यस्तै हतारमा गरेको काम फेरि लतपत मेरो हातभरि छ त। हाम्रो चाहिँ अघि हाम्रो ब्राइडहरू चाहिँ अघि गइसक्नु भएको छ, अनि हामी चाहिँ जाँदैछौँ। फेरि यता हाम्रो मेकअप आर्टिस्ट चाहिँ फेरि पोची सिकाउने फेरि सब हो फेरि। मल्टी ट्यालेन्ट हो नि। यता चाहिँ फोटोसुट भइरहेको छ, ब्राइड हुनुहुन्छ यता है, साझा परिसक्यो।
अलि माथि हो।
यहाँ तल आइरहेको छौँ हामी फोटोसुटको लागि। यहाँ फोटो सेसन भइरहेको छ, स्ट्रगल हेर्नुहोस् है, उता तलदेखि खिच्ने कार्यक्रम। यता यता के हो, के समात्ने काम फेरि यता मेरो यस्तो समातेर बसिरहेको अवस्था हो। गाह्रो छ नि।
ल एउटा ल ल रेडी।
ठिक छ दाजु, लाइट यहाँ हेर्नु न, बोकेर उब्दा उब्दा भइसक्यो यहाँ।
डाइरेक्ट हान्नु न सर। डाइरेक्ट त नराम्रो आउँछ है फोटो, त्यसले त खालि त्यही भएर त बाउन्स गर्नुपर्छ डाक्टर साहब, त्यही भएर बाउन्स गर्नुपर्छ के लाइट।
नगर न छ्या बेइज्जती। ल
पर्खिने बहिनी, पर्खिने हो।
यो बेइज्जतीको सक्नु हो।
अब मैले मिलाएँ नि गरेको नै 128 64 अब 64 100।
हेलो माम, खाना थालिहाल्यो। हेलो ब्राइट यता हुनुहुन्छ क्या फेरि, ब्राइट चाहिँ हो नि त मुख्य। आमामामा फेरि मनी, अनि ब्राइट चाहिँ यतिको पैसा गन्दै मासु चपाउँदै के साह्रो क्युटहरू हो।
अनि मासु चपाउँदै कि यसरी भ्लगमा आएपछि त खाँदै गरेको पनि हुन्छ, खाउँदिनँ।
यता फेरि हाम्रो रिता आर्टिस्ट, यता हाम्रो क्यामराम्यान प्लस डाइरेक्टर साहब।
भित्र भित्र क्यामेराम्यान डाक्टर साहब, डाक्टर साहब।
उहाँ दाजु त त्यस्तै भन्नुहुन्छ सधैँ।
अनि सुन्नु न बहिनीहरू, हड्डी साउन्ड कस्तो हुन्छ?
हाम्रो पुलाउ आइसकेको छ, पुलाउ मासु है।
तर 35मा चाहिँ
यता फेरि उहाँलाई, यता हाम्रो दाजुको।
यो चमेच।
अब हामी चाहिँ खाना सुरु गर्दैछौँ है।
35मा चाहिँ फेरि बिहे गरेर सकियो, त्यो पैसा सिद्धियो।
मिठो 35को मेहन्दीको केक आइसक्यो है।
बिहे मात्रै
खानु चाहिँ छोड्नु भएन हाम्रो रिता म्याम फेरि। खानु न दाजु। फाइनली साथीहरू मेहन्दी पनि सक्यो, खाना खाएर हामी चाहिँ आइसकेको छौँ होइन। यहाँ ऊ मेरो भाइ चाहिँ अघि सुतिसक्यो अरे, अन्त अहिले यहाँ कान्छीले भन्दैछ बहिनीले रिसाउँदै सुत्यो अरे, मेरो साथीले आज मलाई धोका दियो भन्दै कराउँदै सुतेको छ अरे होइन। अघि निदाएछ पनि कति छिटो।
ल मेरो भिडियो आज के कस्तो भयो है, तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। मन पर्यो भने मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला है। अन्त्यमा लाइक गरेर जानु होला अनि कमेन्ट पनि छोडिदिनु होला अनि के कस्तो भयो भनेर है। भोलिको भ्लगमा, अर्को भ्लगमा अनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै आजलाई चाहिँ thanks for watching till then guys, bye bye, take care.